हेलो नमस्कार। कछुवा दह सामुदायिक वन उपभोक्ता समितिको आयोजनामा मिति 2083 साल साउन 16 गते कछुवा दह तथा नवनिर्मित बराह क्षेत्र मन्दिर परिसरमा वृहत सरसफाई तथा कुकाठ एवं झारपात फडानी कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। वन क्षेत्रलाई स्वच्छ, सुरक्षित र व्यवस्थित बनाउने उद्देश्यले सञ्चालन गरिएको यस कार्यक्रममा करिब 150 जना वन उपभोक्ताहरूको उल्लेखनीय तथा उत्साहजनक सहभागी रहेको थियो। बिहानदेखि नै सहभागीहरू सामूहिक रूपमा सरसफाई, कुकाठ हटाउने, झारपात फडानी गर्ने तथा मन्दिर परिसरलाई सफा र आकर्षक बनाउने कार्यमा जुटेका थिए। यस अभियानले वन संरक्षणसँगै धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको बराह क्षेत्र मन्दिर परिसरको सौन्दर्य अभिवृद्धिमा समेत महत्त्वपूर्ण योगदान पुर्याएको छ। स्थानीय समुदायको सक्रिय सहभागिताले वन संरक्षण सरकारी निकायको मात्र नभई सम्पूर्ण समुदायको साझा दायित्व हो भन्ने सन्देश दिएको छ। वन क्षेत्रको नियमित सरसफाई, संरक्षण र व्यवस्थापनबाट जैविक विविधताको संरक्षण, वातावरणीय सन्तुलन कायम राख्न तथा भावी पुस्ताका लागि प्राकृतिक सम्पदाको जगेर्ना गर्न यस्ता अभियानहरू अत्यन्त प्रभावकारी हुने विश्वास गरिएको छ। कार्यक्रममा सहभागी वन उपभोक्ताहरूले आगामी दिनमा पनि यस्ता सामाजिक तथा वातावरण संरक्षणका अभियानलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। यो हाम्रो नवनिर्मित बराह क्षेत्र कछुवा दह हाम्रो वरिपरिको भूभाग रहेको छ। नवनिर्मित बराह क्षेत्र प्राकृतिक सुन्दरताको विविधताले भरिपूर्ण रहेको छ। यो सल्यान जिल्ला कालिमाटी गाउँपालिका वार्ड नम्बर 3 मा पर्दछ। यो चाहिँ हामीले सरसफाइ गरिरहेका छौँ। कछुवा दह सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष रामकृष्ण रसाइलीले कार्यक्रम सफल बनाउन श्रमदान गर्नुहुने सम्पूर्ण वन उपभोक्ता, स्थानीयवासी तथा सहयोगीप्रति हार्दिक धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँले सामूहिक प्रयासबाट मात्रै वन, वातावरण र धार्मिक सम्पदाको दीर्घकालीन संरक्षण सम्भव हुने विश्वास व्यक्त गर्नु भएको छ। आगामी दिनमा पनि यसलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मेरो यो सानो भ्लग हेरेर साथ दिनुभयो, लाइक, कमेन्ट र सेयर गरी सहयोग गर्नुहोला। धन्यवाद।